जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा भएको होस्। हाम्रो परमेश्वर जब हामी प्रार्थना गर्छौं उहाँले सुन्नुहुन्छ। हामी आफै पनि परमेश्वरमा प्रार्थना गर्छौं। हामी हाम्रा विश्वासको घर घरानासँग हामी प्रार्थनाको सहायता माग्छौं। अनि जब हामी प्रार्थना गर्छौं अनि हामी प्रार्थनाको सहायता माग्छौं अनि एकअर्काको निम्ति प्रार्थना गर्छौं, त्यहाँ सधैँ परमेश्वरको महान काम, परमेश्वरको शक्ति र सामर्थ्य बगेको अनि परमेश्वरको शक्ति र सामर्थ्यको जवाफ अनि हामीले पाएको उत्तर, हामीले पाएको हाम्रो प्रार्थना सुनवाई भएको हामी पाउने गर्दछौँ। हामीलाई यस्तो परमेश्वरले मौका दिनुभएको छ। स्वर्ग र पृथ्वीका मालिक तपाईँ र मलाई अनि तपाईँ र मेरो प्रार्थना सुन्नको लागि सधैँ आफ्नो कानहरू हामीतर्फ राख्नुहुँदछ। उहाँको ध्यान हामीतर्फ राख्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। उहाँले हामीलाई सित्तैमा यो मौका दिनुभएको छ। उहाँको नाउँको पुकारा गर्ने अधिकार परमेश्वरले हामीलाई उपलब्ध गराउनु भएको छ। हाम्रो जीवित परमेश्वरलाई सधैँ महिमा, स्तुति, प्रशंसा भएको होस्, कारण उहाँ हाम्रो साँचो गरिकन हरेक करुण क्रन्दन, हाम्रो हरेक पुकारा सुन्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको जीवित वचन यशायाहको पुस्तक 37 अध्यायको म 1 देखि 4 पदसम्म यहाँ पढ्नेछु। यशायाहको पुस्तक 37 अध्यायको 1 देखि 4 पदमा यस्तो बताइएको छ। जब हिजकिया राजाले यो कुरा सुने तब तिनले आफ्ना लुगा च्याते र भाङ्रा लगाएर परमप्रभुको मन्दिरमा पसे। तिनले राजदरबारका प्रशासक एल्याकिम, सचिव शेबना र पुजारीहरूमध्येका प्रमुखहरूलाई भाङ्रा लगाएर आमोजका छोरा यशायाह कहाँ पठाए। तिनीहरूले तिनलाई भने, हिजकिया राजा यसो भन्नुहुन्छ, आजको दिन दुःख, गाली खाने र अपमानको दिन छ। बालकहरू जन्मन लाग्दा जन्माउने ताकत नभए जस्तो भएको छ। सायद परमप्रभु तपाईँका परमेश्वरले युद्धका सेनापतिको कुरा सुन्नुहुनेछ, जसलाई त्यसका मालिक अश्शूरका राजाले जीवित परमेश्वरको निन्दा गर्न पठाएका छन्। र परमप्रभु तपाईँका परमेश्वरले सुन्नुभएको त्यस वचनको कारण उहाँले उनलाई हप्काउनुहुनेछ। यसकारण बाँचेकाहरूका निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। आमेन, हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ अनि परमेश्वरको जीवित वचनमा अझै अघि बढ्नेछौँ। दयालु कृपालु परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर, हामीलाई दिनुभएको वचनको लागि धन्यवाद छ। यसगरी हामीले पल्टाएको वचन ओ परमेश्वर बोल्नलाई अनि सुन्नलाई हामीलाई अभिषेक गर्नुहोस्। तपाईँको आत्माको भरपूरितामा हामीलाई डोर्याउनुहोस् अनि राख्नुहोस्। तपाईँको अभिषेक बिना, तपाईँको कृपा र सामर्थ्य र नियन्त्रण बिना हामी अधुरो छौँ, हामी बेअर्थको छौँ। हाम्रा अर्थहरू सबै अर्थहीन भएर जाँदछन्। तपाईँको वचनको मोहर हामीलाई खोलिदिनुहोस्। हो परमेश्वर, तपाईँको खोलिएको वचनको मोहरलाई हामी सुन्न सकौँ, बुझ्न सकौँ। हामीलाई सहायता गर्नुहोस्। तपाईँको पूर्ण हस्तक्षेपमा, तपाईँको अभिषेकमा, तपाईँको आत्माको मध्यस्थतामा हामीलाई चलाउनु भएको होस्। ओ जीवित परमेश्वर, यी सबै बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रिस्टको पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। परमेश्वर, तपाईँ र मेरो परमेश्वर जो स्वर्गमा आफ्नो सिंहासनलाई स्थापित गर्नुभएको छ, पृथ्वीलाई पावदान बनाएर उहाँ राज्य गर्नुहुन्छ। हालेलुया। यहाँनिर यो यशायाहको पुस्तक 37 अध्यायमा राजा हिजकियाले प्रार्थनाको अनुरोध पठाएको कुरा हामी पाउँछौँ। एकजना यो राजा, असुरको राजा सनहेरीब भन्ने, जसले चाहिँ इसरायलीहरूलाई यहाँनिर यी राजा हिजकियालाई ठुलो धम्की दिएको हामी पाउँछौँ। असुरको राजा बलियो अनि धेरै अरू राष्ट्रहरूलाई जितेर यहाँनिर राजा हिजकिया र राजा हिजकियाको आफ्ना मानिसहरूलाई खुल्लम खुल्ला एकदमै डरलाग्दो धम्की दिएर परमेश्वरको निन्दा गरिरहेको हुँदछ त्यो असुरको राजा त्यो सनहेरीबले। अनि राजा यहुदाको राजा अनि इसरायलको राजा हिजकियालाई त्यहाँनिर उसले धम्की दिएर त्यहाँका मानिसहरूलाई, इसरायलीहरूलाई एकदमै भयभीत पारिरहेको हुँदछ। उसले यो राजा असुरको राजा सनहेरीबले पठाएर उसका आफ्ना दूतहरू अनि उसका सेनाहरू पठाइकन त्यहाँनिर ठुलो धम्की दिइरहेको हुन्छ। अनि यो सनहेरीबले जब यो धम्की दिँदछ अनि पछि त्यो राजा अनि उसको सेनाहरू निश्चय पनि बलिया हुन्छन् यी राजा हिजकिया र राजा हिजकियाको मानिसहरूभन्दा। अनि त्यो कुराले राजा हिजकियालाई साँच्चै नै भयभीत पार्दछ।
किनकि शत्रुले आक्रमण गर्ने अनि एकदमै अब म तिमीहरूलाई आक्रमण गर्नेछु, म तिमीहरूलाई तितर बितर पार्नेछु, तिमीहरू खत्तम हुनेछौ, तिमीहरू लुटिनेछौ, म तिमीहरूलाई लुट्नेछु, म तिमीहरूलाई छिन्न भिन्न पार्नेछु भनिकन खुल्लम खुल्ला डर र धम्की अनि खुल्लम खुल्ला घोषणा धावा बोलेपछि राजा हिजकियालाई अनि राजा हिजकियाका मानिसहरूलाई, परमेश्वरका जनहरूलाई त्यो कुराले, त्यो धम्कीले निश्चय पनि भयभीत बनाउँदछ। अनि त्यो भयभीत भइसकेपछि त्यो भय जब यी राजा हिजकिया र उनका मानिसहरूमाथि त्यो भय छाउँदछ, त्यसपछि राजा हिजकियाले परमेश्वरलाई प्रार्थना गर्नुपर्ने उनले बुझ्दछन् अनि उनले त्यो कुरा जान्दछन्। अनि यहाँ राजा हिजकियाले आफै पनि प्रार्थना गर्नै पर्थ्यो र गर्नु पर्थ्यो र गर्दै थिए पनि, गर्ने थिए पनि। तर राजा हिजकियाले यहाँनिर पहिला यहाँ परमेश्वरको जन, परमेश्वरको दास, परमेश्वरको अगमवक्ता यशायाह कहाँ प्रार्थना गरिदिनुहोस् है भनिकन खबर पठाएको हामी पाउँछौँ। अनि यहाँ 1 देखि 3-4 पदसम्म, यो 37 अध्यायको 1 देखि 4 पदसम्म राजा हिजकियाले आफ्ना राजदरबारका प्रमुख व्यक्तिहरूलाई पठाएर त्यहाँ यशायाह अगमवक्ता कहाँ गइकन प्रार्थना गरिदिनुहोस् है हाम्रो लागि भनिकन यहाँनिर प्रार्थनाको विषय पठाएको हामी पाउँछौँ। हालेलुया। प्रियहरू, राजा हिजकियाले आफै पनि प्रार्थना गर्न जानेका थिए, प्रार्थना गर्ने व्यक्ति थिए, परमेश्वरको भयमा जिउने व्यक्ति थिए अनि परमेश्वरको अगुवाई खोज्ने राजा थिए। तर पनि यहाँनिर जब यस्तो खालको अप्ठ्यारो कुरा आयो, एक किसिमको सङ्कष्ट आयो, एक किसिमको भयको कुरा आयो, त्यो क्षण अनि त्यो पल आइसकेपछि जब राजा हिजकिया मनमा एक किसिमको अप्ठ्यारो अनि गाह्रो महसुस गरे अनि एक किसिमको अलिकति केही आपद विपदको महसुस गरे, उनले प्रार्थनाको विषयलाई बाँटे। हालेलुया। उनले प्रार्थनाको विषयलाई परमेश्वरको जन अगमवक्ता यशायाह कहाँ पुर्याए, प्रार्थना गरिदिनुहोस्, कृपया प्रार्थना गरिदिनुहोस् तपाईँले कि परमेश्वरले यी सबै उहाँको निन्दा गर्नलाई यो पठाएको सनहेरीबको आफ्नो मानिसहरू अनि त्यसले गरेको निन्दापूर्ण शब्दहरूलाई परमेश्वरले सुनिकन यो हाम्रो शत्रु हामीलाई धम्की दिने यी सबै हाम्रा शत्रुहरूको विरुद्धमा परमेश्वरले आफ्नो महान अनि शक्तिशाली हात उठाउनु भएको होस् भनिकन प्रार्थना गरिदिनुहोस् है भनिकन प्रार्थनाको विषय यहाँनिर यशायाह अगमवक्ता कहाँ यहाँनिर राजा हिजकियाले पठाएका छन्। हालेलुया। प्रियहरू, तपाईँहरू मेरो जीवनमा पनि हाम्रो दिनहरूमा, हाम्रो अवस्थाहरूमा, हाम्रो जीवनमा धेरै पटक हामी चल्दै जिउँदै जान्छौँ। हामीलाई कति कुराहरूले, कति परिस्थितिहरूले हामीलाई भयभीत पार्दछ अनि हामीलाई यसो गरौँ कि उसो गरौँ, कता गरौँ, के गरौँ अनि कसरी गरौँ, प्रार्थना गर्नुपर्ने भन्ने हामीलाई थाहा छ अनि हामी आफै पनि प्रार्थना गर्नुपर्छ भन्ने हामी जानेका हुन्छौँ अनि हामी आफै पनि प्रार्थना गर्छौँ अनि त्यतिले पनि पुग्दैन। प्रभु म के गरौँ, कसो गरौँ, कहाँ भनौँ, कसरी यो कुरालाई कसरी बताउँ, त्यो कुराहरूले हामीलाई खुल्दुली बनाउँछ, हामीलाई एकदमै यसो गरौँ कि उसो गरौँ बनाउँदछ। अनि त्यो बेलामा हामीले पनि कोही विश्वासीहरूलाई, पास्टरहरूलाई, अगुवाहरूलाई, एल्डरहरूलाई अनि अरू विश्वासीहरूलाई हामीले प्रार्थनाको विषयहरू बाँड्दछौँ। कृपया मेरो प्रार्थनाको विषय यस्तो यस्तो छ, मलाई यो यो गर्नुपर्ने छ, यसरी गर्नुपर्ने छ, कृपया तपाईँहरूले प्रार्थनामा उचालिदिनुहोस् होला, प्रार्थनामा सम्झिदिनुहोस् होला, मेरो यो यो विषयको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् होला भनिकन हामी विश्वासीहरूलाई अनि अगुवाहरूलाई अनि पास्टरहरूलाई, विशेष गरिकन हाम्रा मण्डलीका अग्रजहरूलाई हामीले प्रार्थनाको विषयहरू बाँड्ने गर्दछौँ। अनि हामी आफै पनि प्रार्थना गर्छौँ। अनि प्रियहरू, जसै हामी कतिपटक हामी कहाँ पनि त्यो प्रार्थनाको विषय आउँछ, कतिपटक हामीले प्रार्थनाको विषयहरू अरू विश्वासीहरू कहाँ पठाउँछौँ। तर तपाईँ र म कतिको इमान्दार छौँ थाहा छैन, प्रार्थना गरिदिन्छौँ या गर्दैनौँ। प्रार्थनाको विषय जस्तै तपाईँ र म कहाँ आउँछ त्यो बेलामा प्रार्थना गर्छौँ या गर्दैनौँ थाहा छैन। तर तपाईँ र म कहाँ जस्तै प्रार्थनाको विषय आउँछ त्यो चाहिँ प्रार्थना गर्नुको लागि हो। कसैले तपाईँलाई परमप्रभुमा परमेश्वरको कृपा पाएको अनि प्रार्थनाको योद्धा सम्झेर प्रार्थनाको विषय बाँड्नुहुन्छ भने तपाईँ त्यो प्रार्थनाप्रति जवाफदेही हुनुहुन्छ। हामी प्रत्येक हामी कहाँ आएको प्रार्थनाको विषय, हामीलाई बाँटिएको प्रार्थनाको विषयप्रति हामी जवाफदेही छौँ।
तर तपाईँ र मेरो गल्ती अनि भुलको कुरा चाहिँ यो हो, हामी एउटा कानले सुन्छौँ प्रार्थनाको विषय अनि अर्को कानले उडाइदिन्छौँ। हामी प्रार्थना हुन्छ म प्रार्थना गर्नेछु भनिकन हामी भन्छौँ, तर प्रार्थना गर्दैनौँ। त्यो चाहिँ तपाईँ र मेरो लापरवाहीको कुरा हो। यहाँनिर जसै राजा हिजकियाले यहाँनिर अगमवक्ता यशायाह कहाँ प्रार्थनाको विषय पठाएपछि निश्चय पनि अगमवक्ता यशायाहले परमेश्वरसँग प्रार्थना गरे अनि परमेश्वरसँग प्रार्थना गरेपछि यस्तो यस्तो हुनेछ भनिकन त्यहाँनिर त्यहाँ स्पष्टसँग बताएको कुरा हामी पाउँदछौँ। छुटकारा पाउने कुरा हामी यहाँनिर स्पष्टसँग यशायाह अगमवक्ताले बताएको कुरा हामी पाउँछौँ प्रियहरू। अनि जब तपाईँ र म कहाँ आएको प्रार्थनाको विषयहरूमा हामी प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मलाई पनि जवाफ दिनुहुन्छ अनि परमेश्वरले तपाईँ र मैले गरेको प्रार्थनामा उहाँले जवाफ दिनुहुन्छ। अनि हामी पनि केही न केही सान्त्वनाका शब्दहरू बोल्न सक्छौँ अनि केही न केही कुराहरू हामी जसले हामीलाई प्रार्थनाको विषय दिनुभएको छ उहाँहरू कहाँ हामी केही कुराहरू पुर्याउन सक्छौँ। प्रार्थना गर्यौँ भने जब परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार, परमेश्वरको वचनले भने अनुसार हामी प्रार्थना गर्दछौँ, प्रार्थनाको विषय हामी कहाँ आउँछ, प्रभुमा रहिकन हामी प्रार्थना गर्छौँ, इमान्दारितामा प्रार्थना गर्छौँ, घुँडामा आइकन प्रार्थना गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई पनि बोल्नुहुन्छ। अनि हामीसँग पनि जसै यहाँनिर यशायाह अगमवक्तासँग केही कुरा बोल्नुको लागि, केही कुरा घोषणा गर्नको लागि, राजा हिजकियालाई पठाएका मानिसहरूलाई केही कुरा, केही सन्देश बाँड्नको लागि परमेश्वरले त्यो सन्देशहरू दिनुभयो। त्यसै गरिकन तपाईँ र म पनि जब प्रार्थनामा रहन्छौँ भने प्रियहरू, प्रार्थनाको विषयहरू हामी कहाँ पठाउनु हुने व्यक्ति, हामीलाई प्रार्थनाको विषयहरू बाँड्नु हुने व्यक्तिहरूलाई हामीले पनि केही सान्त्वनाका कुराहरू बोल्न सक्छौँ। तर तपाईँ र मैले दुःखको कुरा त यो हो, हामी एउटा कानबाट सुन्छौँ अनि अर्को कानबाट उडाइदिन्छौँ। तर जसै जसले तपाईँ र म प्रार्थना गर्छौँ, परमेश्वरले त्यहाँ अनौठो अनि अचम्मको अनि शक्तिशाली कामहरू गर्नुहुन्छ। हालेलुया। तर तपाईँ र म प्रार्थनाको विषयहरूमा इमान्दार रहिकन हामी कहाँ आइपुगेका प्रार्थनाको विषयहरूमा तपाईँ र मैले प्रार्थना गर्नुपर्ने हुन्छ। गएको हप्तातिर जस्तै यहाँनिर हामीले हाम्रो मण्डलीबाट सेमिनार गर्दै थियौँ अनि हामीले इन्डियाबाट हाम्रो पास्टर रोहित अनि पास्टर सिल्वानसलाई बोलाएका थियौँ। अनि उहाँहरूको भिजा प्रोसेसमा कति कुराहरू हुन सकेन विभिन्न कारणवशले, अनि हामीले त्यो उहाँहरू आउन सक्नु भएन। परमेश्वरको जीवित वचन प्रचार गर्ने वक्ताहरू आउन नसक्दाखेरि अब हामीले पहिले नै तय गरिसकेका थियौँ यो अक्टोबर 3 र 4 मा सेमिनारको लागि, अनि उहाँहरू नआउन पाउने हुनुभयो। अनि हामीले त्यो भिजा प्रोसेसलाई, भिजा अप्लाई गर्ने, त्यो भिजाको लागि त्यहाँनिर प्रक्रियालाई हामीले अब बन्द अब रोक्नुहोस्, हामी अर्को पटक गरौँला भनिकन भनिसकेपछि अब त्यो परमेश्वरको वचनको सेवकाई गर्नुपर्ने कति जिम्माहरू हामीलाई नै आयो, हाम्रो मण्डलीको पास्टरहरूलाई आयो। अनि त्यसपछि के गरौँ कसो गरौँ एकदमै मलाई चाहिँ मनमा एकदमै धेरै खुल्दुली लाग्यो। अनि मैले यति नै कुरा परमेश्वरसँग ममा एउटै आशा चाहिँ के हो भन्दाखेरि परमेश्वरले नै अब प्रार्थनाद्वारा नै गर्नुपर्छ सबै कुरा भनिकन मलाई लाग्यो। किनभने हाम्रो तयारी गर्ने समय पनि धेरै कम थियो, अनि पछि धेरै कुराहरूको समय छोटो थियो, गर्नुपर्ने धेरै कुरा थियो। अनि त्यो सेमिनार त्यत्तिकै अब हामीले सेमिनारलाई अब स्थगित गर्न पनि नसक्ने, हामीले सबै कुराहरूतिर प्रचार प्रसार गरिसकेका थियौँ। अनि त्यो भएको कारणले गर्दाखेरि मैले प्रार्थना आफै पनि गरेँ। अनि मैले विभिन्न हाम्रो अनलाइन झुन्डमा, वाट्सएप अनलाइन झुन्डमा पनि मैले प्रार्थनाको विषयहरू बाँटेँ। किन भन्दाखेरि मलाई कसो गरौँ, के गरौँ प्रभु, कसरी होला, कसरी होला, के गर्ने होला भनिकन धेरै कुराले मलाई अत्यायो अनि धेरै कुराले मलाई आतुर बनायो, उकुस मुकुस पार्यो। अनि मैले भने प्रार्थना त गर्नुपर्छ, तर प्रार्थना म एक्लै गरेर पनि भएन, हाम्रो मण्डलीको विश्वासीहरूले मात्रै प्रार्थना गरेर पनि भएन, अब यो प्रार्थनाको विषयहरू बाँड्नुपर्छ भनिकन मैले सबै, म जुन जुन झुन्डमा थिएँ, अनलाइन झुन्डमा, सबै झुन्डहरूमा मैले छोटो छोटो गरिकन प्रार्थना गरिदिनुहोस् होला भनिकन, तपाईँहरूको प्रार्थनाको एकदमै खाँचो छ भनिकन मैले प्रार्थनाको विषय बाँटेको थिएँ। तपाईँहरू कतिजनाले प्रार्थनाको त्यो विषय सुन्नुभयो अनि तपाईँहरूले प्रार्थना गरिदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद। अनि परमेश्वरले धेरै नै आशिष गर्नुभयो। अनि सेमिनारमा हाम्रो वक्ताहरू इन्डियाबाट आउन नसक्नु भए तापनि परमेश्वरले हामी जस्तो क्षुद्र अनि दुर्बललाई परमेश्वरले चलाउनु भयो अनि धेरै आशिष गर्नुभयो परमेश्वरले। प्रियहरू, तपाईँहरूको प्रार्थना कतै पनि खेर गएको छैन अनि तपाईँहरूको प्रार्थनाले परमेश्वरको महान काम अनि शक्तिको कुराहरूलाई ल्याएको छ। धन्यवाद जतिले पनि तपाईँहरू प्रार्थना गर्नुभयो प्रियहरू। अनि जब हामी प्रार्थना गर्छौँ अनि जब तपाईँ र म कहाँ प्रार्थनाको विषयहरू आइपुग्छ नि, त्यो साधारण रूपमा त्यत्तिकै खेलाङ्सी गरेर त्यत्तिकै मन पर्दिएको त्यो सन्देश तपाईँ र म कहाँ आएको पुगेको होइन। तपाईँ र मलाई त्यत्तिकै त्यो प्रार्थनाको विषयहरू बाँटिएको होइन। तपाईँ र मैले त्यत्तिकै उस त्यो अर्को व्यक्तिले के भनौँ के भनौँ जस्तो लाग्यो अनि त्यसपछि ल त्यसमा म यो प्रार्थनाको विषय बाँटिदिन्छु, ल मेरो यस्तो यस्तो विषयको लागि प्रार्थना गरिदिनुहोस् है भनिकन भनिएको कुरा होइन प्रियहरू। त्यहाँ एउटा आशा हुन्छ, त्यहाँ एउटा सहायताको, अनि त्यो एउटा आशाले कुनै पनि व्यक्तिले, कुनै पनि विश्वासीले आफ्नो प्रार्थनाको विषयहरू तपाईँ र मसँग बाँटिराख्नु भएको हुन्छ। प्रियहरू, कसैले पनि चाहे त्यो जस्तो सुकै साधारण प्रार्थनाको विषयदेखि लिएर गम्भीर प्रार्थनाको विषय किन नै नहोस्, जसै कुनै व्यक्तिले, कुनै विश्वासीले मेरो प्रार्थनाको विषय यस्तो यस्तो छ, कृपया प्रार्थना गरिदिनुहोस् भनिकन तपाईँ र मलाई भन्नुहुँदछ भनेदेखि, तपाईँ र मलाई त्यो प्रार्थनाको विषय बाँट्नुहुन्छ भनेदेखि त्यहाँनिर उहाँहरूले एउटा ठूलो भरोसा गरिकन परमेश्वरमा यो व्यक्तिले प्रार्थना गरिदिनुहुनेछ अनि परमेश्वरले सुन्नुहुनेछ भनिकन त्यो भरोसा गरिकन उहाँहरूले प्रार्थनाको विषयहरू बाँटिराख्नु भएको हुन्छ। तर तपाईँ र मैले त्यसलाई गम्भीर भइकन लिँदैनौँ। तपाईँ र मैले त्यसलाई साँच्चै गरिकन गम्भीर भइकन लिएर प्रार्थना गर्दैनौँ। त्यो चाहिँ आज मण्डलीका हामी विश्वासीहरूको कमजोरी भएको छ अनि त्यो चाहिँ दुःखको कुरा भएको छ प्रियहरू। अनि तपाईँ र मैले हामीलाई दिएको प्रार्थनाको विषयहरूको लागि हामी घुँडा टेकेरै एकदमै गुप्त कोठामै गएर प्रार्थना गर्नुपर्छ भन्ने छैन। जसै कुनै पनि व्यक्तिले तपाईँ र मलाई मेरो यो यो विषयमा प्रार्थना गरिदिनुहोस् है, मलाई प्रार्थनाको खाँचो छ भनेपछि हामीले हुन्छ भन्ने बित्तिकै तपाईँ र मैले त्यति नै खेर मनमा नै प्रभुसँग प्रार्थना गर्न सक्छौँ, प्रभु यो प्रार्थनाको विषय म तपाईँको हातमा राख्छु, तपाईँ परमेश्वरले आशिष गरिदिनुहोस् भनिकन हामी भन्न सक्छौँ प्रियहरू। अनि हामी जब हामी आफैले पनि प्रियहरू कतिपटक हामीलाई यति धेरै धेरै गाह्रो हुन्छ, यसो गरौँ कि उसो गरौँ, त्यो व्यक्तिलाई प्रार्थनाको विषय बाँटौँ कि त्यो व्यक्तिलाई पो बाँटौँ कि त्यो व्यक्तिलाई, त्यो पास्टरलाई, त्यो अगुवालाई, फलानो एल्डर डिकनलाई पो मैले प्रार्थनाको विषयहरू राखौँ कि कसरी हुन्छ, कहाँबाट हुन्छ भनिकन हामीलाई जस्तो उकुस मुकुस हुन्छ। जब हामीलाई एकदमै मनमा हृदयमा उथुल पुथुल हुन्छ अनि हामीले विभिन्न व्यक्तिहरूसँग हामी प्रार्थनाको विषयहरू बाँटेका हुन्छौँ। हामीले त्यत्तिकै मानिसहरूले के भन्दा रहेछन् भनेर प्रार्थनाको विषयहरू बाँट्दैनौँ नि त। अनि त्यस्तै गरिकन अरू विश्वासीहरूले पनि तपाईँ र मलाई जसै प्रार्थनाको विषयहरू बाँट्नुहुन्छ प्रियहरू, उहाँहरूलाई के भनौँ त्यत्तिकै तपाईँ र मलाई झिझो गर्नलाई, तपाईँ र मलाई जिस्काउनको लागि, गिज्याउनको लागि, तपाईँ र मलाई विचार गर्नको लागि, तपाईँ र मलाई त्यो के भन्छ कसो भन्छ भनिकन हामीलाई जाँच्नको लागि त्यो प्रार्थनाको विषय बाँटिएको होइन। कुनै न कुनै आशाले प्रार्थनाको विषयहरू बाँटेका हुन्छन् प्रियहरू। अनि हामी विभिन्न अनलाइन झुन्डमा प्रार्थनाहरू गर्छौँ, विभिन्न व्यक्तिहरू, बिरामीहरूको लागि, अशक्त व्यक्तिहरूको लागि, निराशामा हैरानमा परेकाहरूको लागि, विश्वासमा बढ्नको लागि विभिन्न विषयका प्रार्थनाहरू हामी परमेश्वर कहाँ लिकन आउँछौँ। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले प्रत्येक प्रार्थनाहरू सुन्नुहुन्छ। तर तपाईँ र मैले बुझ्ने कुरा चाहिँ यो हो, अझै हामी प्रार्थनाका विषयहरूमा गम्भीर हुनु परेको छ प्रियहरू। अझै प्रार्थनाको विषयमा हामी गम्भीर हुनु परेको छ। प्रार्थनाका विषय हामीलाई दिएका प्रार्थनाको विषयमा हामी त्यो पुरा बोझको साथमा हामीले त्यो प्रार्थनाको विषयहरूलाई लिकन परमेश्वर कहाँ जानु अनि अन्तर्विन्तीको प्रार्थना गर्नु अनि अन्तर्विन्तीको प्रार्थनाको धाँधोमा उभिनको लागि तपाईँ र मलाई आवश्यक छ। हालेलुया। प्रियहरू, तपाईँ र म प्रार्थनाको योद्धाहरू हौँ। तपाईँ र म कतिको परमेश्वरको वचन जानेका छौँ, कतिको परमेश्वरको वचन प्रचार गर्न सकेका छौँ, को हामी अगुवा हौँ या अगुवा होइनौँ, हामी पास्टर हौँ या होइनौँ, त्यो केही पनि कुराले सरोकार राख्दैन। जसले तपाईँ कहाँ कुनै पनि प्रार्थनाको विषय आउँछ, तपाईँ साधारण शब्दमा भन्न सक्नुहुन्छ, परमेश्वर फलाना व्यक्तिले मलाई बाँट्नु भएको यो प्रार्थनाको विषय म तपाईँ कहाँ लिएर आउँछु, तपाईँ परमेश्वरले यो विषयमा तपाईँको निगाह अनि कृपा राखिदिनुहोस् भनिकन जसै भन्छौँ, त्यो नै प्रशस्तताको प्रार्थना हो, त्यो नै शक्तिशाली प्रार्थना हो, त्यो चाहिँ क्रियाशील प्रार्थना हो। अनि त्यति नै खेर परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। हामी विश्वासीहरू प्रार्थनाबाट जिउँछौँ। हामी विश्वासीहरू एकअर्काको निम्ति प्रार्थनाको योद्धाहरू हौँ। हामी विश्वासीहरू एकअर्काको निम्ति हामी अन्तर्विन्तीको प्रार्थना गर्छौँ। हामी बीचमा रहिकन प्रार्थना गर्छौँ। हालेलुया। चाहे त्यो चिनेको व्यक्ति होस्, चाहे त्यो नचिनेको व्यक्ति होस्, हामी कहाँ जसै प्रार्थनाका विषयहरू आइपुग्छन्, ती प्रार्थनाका विषयहरूमा तपाईँ र म गम्भीर भइकन परमेश्वरमा साँच्चै गरिकन परमेश्वरको उपस्थितिमा गइकन हामीले प्रार्थना गर्छौँ भने त्यहाँ सधैँ परमेश्वरको शक्तिशाली काम अनि सामर्थ्यका काम हुँदछ। हालेलुया। अनि तपाईँ र म प्रार्थना सुन्ने अनि अर्को कानबाट उडाउने मात्र होइन, प्रार्थनाको विषयलाई जब हामी एउटा कानबाट सुन्छौँ भने त्यो प्रार्थनाको विषय हृदयसम्म भित्र गर्नुपर्छ अनि त्यो गढेको प्रार्थना अनि त्यो विषय, प्रार्थनाको विषय हाम्रो हृदयमा ओर्लोनुपर्छ अनि उथुल पुथुल हुनुपर्छ। अनि त्यो प्रार्थनाको विषयले तपाईँ र मलाई साँच्चै गरिकन उफार्नुपर्छ, तपाईँ र मलाई साँच्चै गरिकन परमेश्वर कहाँ आउने बनाउनुपर्छ अनि हामीले त्यो विषयमा प्रार्थना गर्नुपर्छ। हालेलुया, हालेलुया। प्रियहरू, तपाईँ कति प्रार्थना गर्नुहुन्छ अरूको लागि मलाई थाहा छैन।
अनि तपाईँले अरूसँग कति प्रार्थनाका विषयहरू बाँड्नुहुन्छ त्यो पनि तपाईँ मात्रै जान्नुहुन्छ प्रियहरू। जस्तै हामी प्रार्थनाका विषय बाँड्छौँ अनि त्योमा पनि परमेश्वरसँग यो भरोसा गरौँ, परमेश्वर मैले यी फलाना फलाना व्यक्तिहरूलाई, अगुवाहरूलाई, अग्रजहरूलाई परमेश्वर तपाईँसँग प्रार्थना गरिदिनुको लागि, अन्तर्विन्ती गरिदिनुको लागि मैले प्रार्थनाका विषयहरू बाँटेको छु। तपाईँ परमेश्वरले उहाँहरूले प्रार्थना गर्नुहुँदा सुनिदिनुहोस् भनिकन हामी परमेश्वरसँग भरोसा राख्न सकौँ, हामी प्रार्थना गर्न सकौँ। र जसै तपाईँ र म कहाँ परमेश्वरको जनहरूले प्रार्थनाको विषयहरू ल्याइ आउनुहुन्छ, सबै प्रार्थनाको विषयहरूमा तपाईँ र म प्रार्थना गरौँ। हालेलुया, हालेलुया। ग्रुपमा आएका प्रार्थनाहरू पनि प्रियहरू, विभिन्न झुन्डमा आएका प्रार्थनाहरू पनि फलाना व्यक्तिले गर्ला, उसले गरेकै छ भनिकन हामी नसोचौँ। हामी जतिले प्रार्थनाको विषयहरू सुन्छौँ, देख्छौँ, पढ्छौँ, ती सबैको निम्ति, ती सबै विषयहरूमा हामी रहेर हामी प्रार्थना गरौँ, किनकि परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। प्रभु, उहाँहरूले एक्लै गर्न नसकेर उहाँहरूले मात्रै गरेको प्रार्थना सुनवाई नहुने भएर तपाईँ र मसँग त्यो प्रार्थनाको विषय आएको होइन। तपाईँ र मैले गर्दाखेरि परमेश्वरले नसुन्ने अनि अरूले मात्रै गर्दाखेरि प्रार्थना सुन्ने, अगुवा पास्टरले गर्दाखेरि मात्रै प्रार्थनाको सुनवाई हुने भएर हामीले अरूलाई प्रार्थनाको विषय बाँटेका पनि होइनौँ। तर यो प्रार्थनाको विषय अनि प्रार्थनाको सबै जिम्मेवारीहरू, प्रार्थनाको भार हामी सबैसँग बाँटेको मात्रै हो। अनि हामी सबैले मिलिजुलिकन प्रार्थनाको भार हामी उठाउन सक्नुपर्छ, उठाउन जान्नुपर्छ। त्यो चाहिँ परमेश्वरका जनहरूमा भएको एकता र प्रेमको हृदय हो प्रियहरू। अनि तपाईँ र म आज जसै विश्वासी घर घरानामा जोडिएका छौँ, एकअर्काको निम्ति हामी प्रार्थनाबाट भार उठाउँछौँ, एकअर्काको निम्ति हामी प्रार्थनाको योद्धा बन्दछौँ, अनि एकअर्काको निम्ति हामी प्रार्थनाको अन्तर्विन्ती गर्ने व्यक्ति बन्दछौँ। अनि ती सबै कुराले सबै विश्वासीहरूको बीचमा आशिष निश्चय पनि ल्याउँछ। हालेलुया। प्रियहरू, यी दिनहरूसम्म हामीले प्रार्थनाका विषयहरूलाई एकदमै व्यवस्था गरिरहेका थियौँ होला, तर आजदेखि तपाईँ र म प्रार्थनाका विषयहरूमा गम्भीर हुन सिकौँ। हालेलुया। जब यहाँनिर राजा हिजकियाले यशैया अगमवक्ता कहाँ प्रार्थनाका विषय पठाए, त्यसपछि यशैया अगमवक्ताले हुन्छ हुन्छ भनेर त्यहाँ टारेको कुरा हामी पाउँदैनौँ। ल ल हुन्छ, म पछितिर ल म प्रार्थना गर्दै गर्छु, तिमीहरू अहिलेलाई जाऊ भनेको हामी पाउँदैनौँ। यहाँनिर त्यति नै खेर हिजकियाले त्यहाँनिर हिजकियाका अधिकृतहरूलाई यशैया कहाँ, हिजकियाका अधिकृतहरू यशैया कहाँ आए अनि यशैयाले तिनीहरूलाई भने भनिकन यहाँ भनेको छ। अनि त्यहाँनिर स्पष्टसँग त्यति नै खेर एकदमै तत्कालको प्रतिक्रिया यहाँनिर यशैयाले दिएको हामी पाउँछौँ प्रियहरू। अनि तपाईँ र म प्रार्थनामा जब बन्दछौँ, बस्दछौँ, अनि तपाईँ र मैले पनि निश्चय पनि प्रियहरू हामी कहाँ आइपुगेका प्रार्थनाहरूलाई हामी आनाकानी गर्दैनौँ, हामीले त्यसलाई टारी पठाउँदैनौँ। तर त्यहाँ प्रार्थना गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई कुराहरू देखाउनुहुन्छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्, परमेश्वरको स्तुति भएको होस्। तपाईँ प्रत्येक चाहिँ प्रार्थनाको अन्तर्विन्ती गर्ने योद्धाहरू हुनुहुन्छ। हालेलुया। अनि यी दिनहरूमा हामी विभिन्न किसिमको अनलाइन माध्यमबाट हामी सेवा अनि सङ्गतिमा आबद्ध भएका छौँ। प्रियहरू, यो चाहिँ यस कारणले हो ताकि तपाईँ र म अझ अनि हिजोका दिनहरूभन्दा, बितेका दिनहरूभन्दा, गएको पुस्ताहरूले नगरेको प्रार्थनाको समय हामी बिताउन सकौँ भनिकन परमेश्वरले तपाईँ र मलाई खिच्नु भएको छ, बाँधिराख्नु भएको छ अनि तानिराख्नु भएको छ। हालेलुया। हामी कहाँ साना साना प्रार्थनाका विषयदेखि लिएर ठूला ठूला प्रार्थनाका विषयहरू आइरहेका छन्। हामीले विश्वासीदेखि लिएर अविश्वासीहरूका प्रार्थनाका विषयहरू हामी कहाँ आइरहेका छन्। प्रियहरू, जति धेरै हामी प्रार्थनाका विषय पाउँछौँ त्यति धेरै प्रार्थनाको योद्धा बनाउन परमेश्वरले हामीलाई चाहनुभएको कारणले गर्दाखेरि परमेश्वरले प्रार्थनाका विषयहरू विभिन्न माध्यमबाट पठाइराख्नु भएको छ। हालेलुया। जति तपाईँहरू प्रार्थनामा समय खर्चिँदै हुनुहुन्छ, परमेश्वरमा ती सबै गन्ती भएका छन्। परमेश्वरले ती सबै कुराको लेखा राख्नु भएको छ। अनि अझ धेरै प्रार्थनामा समय बिताउने, अझ धेरै प्रार्थना गर्ने प्रार्थनाको योद्धा तपाईँ र म हुन सकौँ। किनकि कसैले आशा राखेर, भरोसा राखेर प्रार्थनाको विषयहरू हामी कहाँ पुर्याइराख्नु भएको छ, हामीले आशा राखेर प्रार्थनाको विषयहरू कसै कहाँ पुर्याइरहेका छौँ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। के तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ? हालेलुया। के तपाईँ परमेश्वरसँग अरू व्यक्तिहरूको लागि अन्तर्विन्ती प्रार्थना गर्दै हुनुहुन्छ? के तपाईँ अन्तर्विन्तीको प्रार्थनाको धाँधोमा उभिनु भएको छ? के तपाईँ परमेश्वरका प्रियजनहरूको प्रार्थनाको विषयहरू खोजी खोजी अनि प्रार्थना गर्दै हुनुहुन्छ अनि प्रार्थनामा प्रशस्त समय बिताउँदै हुनुहुन्छ? यदि तपाईँ त्यो कुरा गर्दै हुनुहुन्छ भने परमेश्वरको कृपा तपाईँमाथि अझ धेरै भएको होस्। तपाईँ सही कुरा गर्दै हुनुहुन्छ, सही ठाउँमा तपाईँ उभिनु भएको छ, सही कुरामा तपाईँ परमेश्वरसँग समय बिताउँदै हुनुहुन्छ प्रियहरू, आजसम्म तपाईँले गर्नुहुन्थेन, प्रार्थना गर्नुहुन्थेन भने पनि आजदेखि तपाईँ प्रार्थना गर्नुहोस् अनि प्रार्थना गरिकन हेर्नुहोस्। तपाईँको प्रार्थना गरेका विषयहरूलाई तपाईँ निहाल्नुहोस्। परमेश्वरले कस्तो अचम्मका कामहरू गर्नुहुन्छ अनि परमेश्वरले तपाईँको प्रार्थनाको जवाब दिएको देखेर सुनेर तपाईँ आफै अचम्म मान्दै अझ तपाईँको प्रार्थनामाथि विश्वास बढ्न थाल्दछ अनि अझ तपाईँ परमेश्वरप्रति अझ विश्वासमा बढ्न थाल्नुहुँदछ अनि प्रार्थनाको अझ विषयहरू लेखन तपाईँ अझ अन्तर्विन्तीको धाँधोमा अझ तपाईँ उभिन थाल्नुहुँदछ। शैतानका किलाहरू भत्किनेछन्, परमेश्वरका जनहरूले सामर्थ्य पाउनेछन्, परमेश्वरका सेवकहरूले ढाडस पाउनेछन्। हालेलुया। अनि परमेश्वरका जातिहरूलाई सुरक्षा मिल्नेछ, अन्धकारका सबै युक्तिहरू योजनाहरू निष्फल हुनेछन्। अनि त्यस्तो खालको प्रार्थनाको योद्धाहरू तपाईँ र म बन्नु परेको छ। हालेलुया। तपाईँ र म बन्नु परेको छ। म सधैँ भन्ने गर्छु प्रियहरू, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि म सधैँ यो स्वीकार्छु, परमेश्वरको जीवित वचन प्रचार गर्नको लागि प्रार्थनाको धेरै खाँचो छ। अनि मैले यो सधैँ यो स्वीकार गरेको छु, जतिले पनि यो परमेश्वरको जीवित वचन प्रचारको निम्ति मेरो निम्ति प्रार्थना गर्नुहुन्छ, मैले त सधैँ यो भनेको छु, स्वर्गमा प्रियहरू यदि मैले परमेश्वरको जीवित वचनको प्रचारको सेवाबाटको इनाम मैले पाउने हो भने तपाईँ पनि त्यो इनाम र त्यो पुरस्कारको भागीदारी हुनुहुन्छ। हामी बराबर हिस्सेदारी छौँ भनिकन मैले सधैँ भनेको छु। अनि तपाईँहरूको प्रार्थनाको निरन्तर खाँचो छ भनिकन मैले सधैँ भनेको छु, किनकि प्रार्थनामा म भरोसा गर्छु। अनि तपाईँहरूको प्रार्थना कहिले पनि खेर जाँदैन प्रियहरू। मैले प्राय गरिकन प्रार्थना गरिदिनुहोस्, मलाई तपाईँको प्रार्थना खाँचो छ भनिकन किन भन्छु भन्दाखेरि मलाई साँच्चै खाँचो छ। परमेश्वरको जनहरूलाई, परमेश्वरको वचनको सेवकाई गर्ने, हरेक सेवकाई गर्ने परमेश्वरका जनहरूलाई प्रार्थनाको एकदम खाँचो छ प्रियहरू। अनि तपाईँ र म जसै परमेश्वरका जनहरूको निम्ति प्रार्थना गर्छौँ, कति पनि त्यो प्रार्थना खेर जाँदैन। तपाईँहरूले गर्नुभएको प्रार्थना कति पनि खेर गएको छैन। जस्तै तपाईँले वचन प्रचारको निम्ति, सेवकहरूको निम्ति, वचन प्रचारको सेवा गर्ने सेवकहरूको निम्ति तपाईँ प्रार्थना गर्नुहुन्छ भने निश्चय पनि त्यहाँ नयाँ नयाँ प्रकाशहरू आउँछन्, शक्तिशाली वचनको सेवा त्यहाँ हुँदछ। अनि तपाईँले त्यो प्रचारकबाट वचन सुन्दै गर्दा तपाईँ पनि आशिषित हुनुहुन्छ अनि त्यो वचनले अरू अरू व्यक्तिहरूको हृदयलाई बदल्दछ, जीवनमा बदलाव ल्याउँदछ प्रियहरू। अनि त्यो शक्ति बग्ने वचनको लागि तपाईँको प्रार्थनाको धेरै खाँचो छ। हालेलुया। हामी एकअर्काको निम्ति निरन्तर प्रार्थनामा रहन सकौँ। विभिन्न बिरामीहरू, अहिले संसारमा विभिन्न सन्चो नहुने रोगहरू, एकदमै खतरनाक रोगहरूसँग हाम्रो विश्वासीहरू जुधिराख्नु भएको छ। अनि ती प्रार्थनाको विषयहरू हामी कहाँ आइरहेका छन्। विश्वासमा ढलपल हुन खोजिरहेका ती व्यक्तिहरूको विश्वास बस्न सकोस् भनिकन हामीसँग प्रार्थनाका विषयहरू आइरहेका छन्। सतावट र खेदोमा पर्नेहरूका प्रार्थनाका विषयहरू हामी कहाँ आइरहेका छन्। विभिन्न ठाउँमा सेवकाईमा अनि विभिन्न परमेश्वरको महिमाको काम हुने योजनाहरूको निम्ति प्रार्थना गर्नको लागि हामीसँग प्रार्थनाका विषयहरू आइरहेका छन्। प्रियहरू, तपाईँ र म प्रार्थनाको विषय सुन्दै प्रार्थना गर्ने प्रार्थनाका योद्धाहरू बन्न सकौं। हालेलुया। हामी सबै मिलेर अन्धकारका शक्तिहरूलाई, त्यसका किल्लाहरूलाई भत्काउँ। हालेलुया। अनि हामी सबै मिलेर एकजुट भइकन परमेश्वरको शक्ति र सामर्थ्य र उहाँको सबै आत्मिक हात हतियार धारण गरौँ। जस जसलाई पनि आत्मिक हात हतियार चाहिएको छ, हामी प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको आत्माले, पवित्र आत्माले परमेश्वरका जनहरूलाई त्यो शक्तिशाली हात हतियारले सुसज्जित पार्नु भएको होस्। हालेलुया। अनि परमेश्वरका जनहरूमाथि शैतानले गर्न लागेको आक्रमण, त्यसका युक्ति योजनाहरू सबै विफल भएका हुन्। जसै तपाईँ र म प्रार्थनामा उभिन्छौँ, शैतानका सबै योजनाहरू निष्फल हुँदछन्। अनि जसै तपाईँ र म प्रार्थनामा उभिन्छौँ, परमेश्वरले आफ्ना जातिहरूलाई शक्ति र सामर्थ्य र अभिषेकले अभिषिक्त पार्नुहुन्छ अनि त्यहाँ परमेश्वरको महान काम हुँदछ। हालेलुया। तपाईँ अदृश्यमा एउटा कुनामा रहिकन गरिएको प्रार्थनाले परमेश्वरको महान काम गर्नेछ। हालेलुया। के मन्जुर हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँको प्रार्थनामा सामर्थ्य छ, तपाईँको प्रार्थनामा शक्ति छ, किनकि परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। हाम्रो जीवन प्रार्थनाको जीवन हुन सकोस्। अरूले हामीलाई बाँट्नु भएको, हामीलाई सुनाउनु भएको प्रार्थनाको विषयहरू हामी एक एक गरिकन, गन्ती गरिकन, लेखा राखिकन ती विषयहरूमा प्रार्थना गर्न सकौँ। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन परमेश्वरको जीवित वचनलाई यही शेष गर्नेछौँ। जिउँदो अनि जीवित परमेश्वर जसले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। हामी नयाँ पुरानो हो परमेश्वर, हामी बोल्न जान्ने, बोल्न नजान्ने, हामी परमेश्वर राम्रो अनि शब्दहरू प्रयोग गर्न सक्ने, गर्न नसक्ने, हामी साँच्चै गरिकन सरलभन्दा सरल प्रार्थना गर्ने व्यक्तिहरूको प्रार्थना पनि तपाईँ सुन्नुहुन्छ। धन्यवाद छ। तर परमेश्वर हामीले प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ।
जीवित परमेश्वर, हाम्रो जीवन प्रार्थनामा बितेको, प्रार्थनाको योद्धा भएको तपाईँ परमेश्वर चाहनुहुन्छ। त्यो कुरामा कुनै पनि दुविधा छैन। हामीलाई प्रार्थनाको योद्धा बनाउनुहोस् परमेश्वर। अन्तर्विन्तीको प्रार्थना गर्ने हामीलाई प्रार्थनाको योद्धा बनाउनुहोस् परमेश्वर। हामीले छुट्याएका प्रार्थनाका विषयहरूलाई पनि हामी तपाईँ कहाँ ल्याउँछौँ परमेश्वर। हामीले व्यवस्था गरेका प्रार्थनाका विषयहरूलाई पनि प्रभु हामी तपाईँ कहाँ ल्याउँछौँ अनि हामी क्षमा माग्छौँ प्रभु। गएका दिनहरूमा जति पनि हामी कहाँ आएका प्रार्थनाका विषयहरूलाई हामीले व्यवस्था गर्यौँ परमेश्वर, हामीलाई क्षमा गर्नुहोस्। तर परमप्रभु, हाम्रा प्रार्थनाका विषयहरू तपाईँ सुनवाई गरिदिनुहोस्। धन्यवाद छ सबै कुराको लागि। प्रार्थना सुन्नुहुने परमेश्वर, तपाईँको महिमा भएको होस्। धन्यवाद छ। आशिष माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी परमेश्वरमा साँच्चै गरिकन प्रार्थना गर्ने अनि अन्तर्विन्तीको प्रार्थना गर्ने, अन्तर्विन्ती प्रार्थनाको योद्धाहरू बन्न सकौँ अनि सबै कुराबाट परमेश्वरलाई महिमा भएको होस् अनि परमेश्वरको महान काम तपाईँहरू मेरो जीवनमा सधैँ हामी देख्न सकौँ। हालेलुया। परमेश्वरले प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन।